पारिजातबारे नै मित्र कुमारी लामाजीहरूले नै आयोजना गरेको एउटा कार्यक्रममा पनि बोलेको थिएँ। मैले भन्नु खोजेको कुरा के हो त भने नारिवाद, फेमिनिजम भनेर युरोपबाट जो विभिन्न प्रकृतिका नारीवादका अवधारणाहरू अगाडि आएका छन्, कुनै कसैलाई रेडिकल फेमिनिस्ट भनेर भनिन्छ, कसैलाई के भनिन्छ। र नारिवाद चाहिँ नारी मुक्तिको, महिला मुक्तिको विचार भन्नु एउटा कुरा हो, नारिवाद भनेर सैद्धान्तिक रूपमा भन्नु चाहिँ अर्को कुरा हो। त्यो त हामी सबैलाई थाहा छ। नारिवाद चाहिँ महिला मुक्तिको विचार होइन भन्ने पारिजातको प्रष्ट अवधारणा थियो। उहाँ नारी मुक्तिको पक्षमा हुनुहुन्थ्यो। त्यसको निम्ति उहाँले मार्क्सवादी ढङ्गले सोच्नुपर्छ भन्ने पारिजातको अवधारणा थियो। नारिवाद मार्क्सवादको ठिक विपरीत कुरा हो। नारीवादले के भन्छ त भन्यो भने नारीवादले अलि राम्रो विचारकहरूले, जस्तो सिमोनकै कुरा गरौँ न, सिमोन द बोवारकै कुरा गरौँ, यो नारीवादी अवधारणाहरूको चाहिँ एउटा निकै ठुलो जग जस्तो उहाँलाई मानिन्छ। नारीवादले चाहिँ महिलाहरूमाथिको उत्पीडनको विरोध गर्दछ, यसको खण्डन गर्दछ, यसको आलोचना गर्छ र महिलाहरूको शरीर, उसको चेतना र उसका अनेक अनुभूतिहरूको शानदार ढङ्गको विवेचना पनि गर्छ। कैयौँले जस्तो सिमोनले त्यसो गर्नुभएको छ, शानदार ढङ्गको विवेचना पनि उहाँहरूले गर्नुभएको छ। तर नारीवादले के कुरा भन्दैन त भन्दाखेरि चाहिँ निजी सम्पत्तिको उत्पत्तिसँग महिला उत्पीडन सम्बन्धित छ, त्यसकारण निजी सम्पत्तिको अन्त्य गर्ने सामाजिक व्यवस्थाले मात्रै महिला मुक्तिको ग्यारेन्टी गर्दछ भनेर यसले वैज्ञानिक ढङ्गको ऐतिहासिक भौतिकवादी सोचलाई यसले अस्वीकार गर्दछ। पहिलो कुरा। दोस्रो कुरा नारीवादले के गर्दछ त भन्दाखेरि तत्कालीन रूपमा महिलाहरूमाथि भइरहेको भेदभाव, अन्याय, अत्याचारको विरोध गर्दछ, त्यो ठिक छ, त्यो त्यहाँसम्म ठिक छ। तर कस्तो राजनैतिक परिपाटीमा चाहिँ महिलाहरूको मुक्ति हुन्छ त भनेर राजनैतिक व्यवस्थाको परिकल्पना गर्दैन। त्यसले जब राजनैतिक एउटा नयाँ व्यवस्थाको परिकल्पना गर्दैन भने त्यसले भइरहेकै व्यवस्थाको समर्थन गर्न पुग्दछ त्यसले नारिवाद। त्यस कारणले अब नारीवादका विविध आयाम छन्, फेरि एउटै त छैन होइन। एउटा रेडिकल खालको छ, कतिपयले अब पुरुषसँग विवाह गर्नुहुन्न भन्ने एउटा प्रवृत्ति देखा परेको हुन्छ, कसैले बच्चा जन्माउनुहुन्न भन्ने देखा परेको छ, कसैको के छ इत्यादि छ। त्यसका विभिन्न पाटा पक्षहरू छन्। त्यसबारेमा सेरा तामाङले अलिकति राम्रो रचना पनि लेख्नु भएको छ नेपालको सन्दर्भमा भन्दा, त्यो हेर्दाखेरि पनि थाहा हुन्छ। अब अरू पनि किताबहरू आएका छन्, हेर्न सकिन्छ। नारीवादका विभिन्न रूपहरू छन्। तर नारीवादको साझा फेरि सबै प्रवृत्तिका नारीवादहरूको मुख्य कुरा के हो त भन्यो भने त्यसले महिला उत्पीडनको मूल कारणको रूपमा यसले मूलभूत रूपमा पुरुषलाई मात्रै देख्दछ। अब पुरुष त संसारबाट नष्ट गर्न सकिँदैन, महिला मात्रै बस्ने संसार त कसरी बन्छ त? बन्दैन, सम्भवै छैन। त्यसकारण त्यसले के भन्दैन त भने महिला मुक्तिको, महिला उत्पीडनको मूल कारण चाहिँ वर्ग समाजको उत्पत्तिसँग, निजी सम्पत्तिको उत्पत्तिसँग गाँसेर ऐतिहासिक भौतिकवादी ढङ्गले महिला उत्पीडनलाई त्यसले व्याख्या गर्दैन, बुझ्दैन त्यसले। एक अर्को, कुनै पनि उत्पीडित वर्ग समुदायको मुक्तिको प्रश्न त एउटा राजनैतिक व्यवस्थासँग सम्बन्धित हुन्छ। त्यसले नयाँ राजनैतिक व्यवस्थाको परिकल्पना कहिले पनि प्रस्तुत गर्दैन, कुनै पनि धाराले प्रस्तुत गर्दैन। त्यस कारणले नारिवाद चाहिँ नारी मुक्तिको विचार होइन। यसले बढीमा कैयौँ कुरा, जस्तो कैयौँ कुरामा नारीहरूको, महिलाहरूको सुधारको कुरा गर्न सक्छ, अन्याय अत्याचारको विरोध गर्न सक्दछ, गर्छ, त्यो त्यहाँसम्म त्यो सकारात्मक छ। तर जब त्यसले मुक्तिको प्रसङ्ग आउँछ त्यसपछि त्यो भइरहेको व्यवस्थाकै वरपर त्यसले त्यसैलाई बुझ्न खोज्छ। यो कुराको पारिजात विरोध हुनुहुन्थ्यो। अब यहाँ एउटा भ्रम पैदा भएको छ, त्यो के त भने मार्क्सवादी नारिवाद भन्ने शब्द प्रयोग हुन थालेको छ कि दुनियाँमा त फेरि मार्क्सवादको नाममा त विभिन्न मान्छेले कलम चलाइराखेका छन्, मार्क्सवादीले मात्रै चलाइराखेका त होइन, त्यो त गैर मार्क्सवादीले पनि मार्क्सवादको बारेमा कलम चलाइदिएका छन्, कार्ल मार्क्स विरोधीहरूले कार्ल मार्क्सको जीवनी लेखेका छन्। यो त हुन्छ नि, यो त जसरी अब सुश्री पारिजात लेखिँदैछ, हुन्छ नि त्यो त। पारिजातलाई सिद्धाउनका निम्ति सुश्री पारिजात किताब लेखिन्छ, यो त संसारमा हुँदै आएको कुरा हो, होइन।
त्यो सन्दर्भमा चाहिँ कतिपय मार्क्सवादी र कतिपय गैर मार्क्सवादीहरूले मार्क्सवादी नारिवाद भन्ने शब्द प्रयोग गरेका छन् र त्यो प्रचलनमा छ। त्यस कारण एउटा भ्रम के पैदा भएको छ भने मार्क्सवादी नारिवाद एउटा हुन्छ, अर्को खालको नारिवाद एउटा हुन्छ भन्ने जस्तो भ्रम पैदा हुन खोजेको छ। वास्तवमा मार्क्सवादीहरूको निम्ति नारिवाद भन्ने कुरा चाहिँ उनीहरूको आफ्नो विचारधारा उनीहरूको कुरा होइन। उनीहरू नारी मुक्तिका कुरा गर्छन्। नारी मुक्ति कसरी हुन्छ भन्छन् त उनीहरूले ऐतिहासिक भौतिकवादी ढङ्गले समाजको व्याख्या गरिनुपर्छ र नयाँ सामाजिक व्यवस्थामा जानुपर्छ जसमा निजी सम्पत्तिको अन्त्यतिर गएको होस्, त्यसबाट मात्रै वर्ग र महिला उत्पीडन पनि अन्त्य हुन्छ भन्ने मार्क्सवाद हो। त्यो पक्षमा पारिजात हुनुहुन्थ्यो र उहाँ त्यसको पक्षमा दृढतापूर्वक लड्ने पारिजात हुनुहुन्थ्यो। मैले त्यो सन्दर्भमा भनेको।